पूर्व पश्चिम राजमार्ग अन्तर्गत चितवनको राप्ती नगरपालिका 4 डडुवा भन्ने स्थानमा बस र इभी माइक्रो बस दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ भने 18 जना घाइते भएका छन्। मृत्यु हुने मध्ये 2 जनाको मात्रै पहिचान भएको छ। मृत्यु हुने मध्ये 2 जनाको मात्रै पहिचान भएको छ। मृत्यु हुनेमा मकवानपुर हटिया 3 का 55 वर्षका सोमप्रसाद रूपाखेती र हेटौँडा उपमहानगरपालिका 5 का 53 वर्षीय मैया कुमारी नेउपाने रहेका छन्। 5 जनाको घटनास्थलमै र 2 जनाको उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। अन्य मृतकको शनाखत भएको छैन। शव भरतपुर अस्पतालको शवगृहमा राखिएको छ। इभी माइक्रो बस र यात्रुवाहक बस एक आपसमा ठोक्किँदा धनगढीबाट काँकडभित्तातर्फ जाँदै गरेको प्रदेश 101001 ख 3583 नम्बरको बस र मकवानपुरबाट नारायणगढतर्फ आउँदै गरेको बागमती प्रदेश 03001 ज 299 नम्बरको इभी गाडी ठक्कर खाँदा दुर्घटना भएको हो। घाइतेहरूको भरतपुर अस्पताल, पुरानो मेडिकल कलेज र चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ। मृतक तथा घाइतेहरू अधिकांश इभी गाडीमा सवार रहेको प्रहरीले जनाएको छ। शनिबार बिहान भएको यो दुर्घटनापछि स्थानीयवासी, प्रहरी र उद्धार टोलीको सहयोगमा घाइतेहरूलाई भरतपुर स्थित विभिन्न अस्पतालहरूमा उपचारका लागि पठाइएको हो। तीव्र गति र सम्भावित ब्रेक फेलका कारण दुर्घटना भएको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। घटनाबारे विस्तृत अनुसन्धान भइरहेको चितवन प्रहरी प्रमुख गोविन्द पुरीले जनाएका छन्। दुर्घटनापछि केही समय सडक अवरुद्ध भए पनि अहिले आवागमन पूर्ण रूपमा सञ्चालनमा आएको छ।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत चितवनको राप्ती नगरपालिका 4 डडुवा भन्ने स्थानमा बस र इभी माइक्रो बस दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ भने 18 जना घाइते भएका छन्। मृत्यु हुने मध्ये 2 जनाको मात्रै पहिचान भएको छ। मृत्यु हुने मध्ये 2 जनाको मात्रै पहिचान भएको छ। मृत्यु हुनेमा मकवानपुर हटिया 3 का 55 वर्षका सोमप्रसाद रूपाखेती र हेटौँडा उपमहानगरपालिका 5 का 53 वर्षीय मैया कुमारी नेउपाने रहेका छन्। 5 जनाको घटनास्थलमै र 2 जनाको उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। अन्य मृतकको शनाखत भएको छैन। शव भरतपुर अस्पतालको शवगृहमा राखिएको छ। इभी माइक्रो बस र यात्रुवाहक बस एक आपसमा ठोक्किँदा धनगढीबाट काँकडभित्तातर्फ जाँदै गरेको प्रदेश 101001 ख 3583 नम्बरको बस र मकवानपुरबाट नारायणगढतर्फ आउँदै गरेको बागमती प्रदेश 03001 ज 299 नम्बरको इभी गाडी ठक्कर खाँदा दुर्घटना भएको हो। घाइतेहरूको भरतपुर अस्पताल, पुरानो मेडिकल कलेज र चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ। मृतक तथा घाइतेहरू अधिकांश इभी गाडीमा सवार रहेको प्रहरीले जनाएको छ। शनिबार बिहान भएको यो दुर्घटनापछि स्थानीयवासी, प्रहरी र उद्धार टोलीको सहयोगमा घाइतेहरूलाई भरतपुर स्थित विभिन्न अस्पतालहरूमा उपचारका लागि पठाइएको हो। तीव्र गति र सम्भावित ब्रेक फेलका कारण दुर्घटना भएको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। घटनाबारे विस्तृत अनुसन्धान भइरहेको चितवन प्रहरी प्रमुख गोविन्द पुरीले जनाएका छन्। दुर्घटनापछि केही समय सडक अवरुद्ध भए पनि अहिले आवागमन पूर्ण रूपमा सञ्चालनमा आएको छ।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।